यस कार्यक्रमको प्राङ्गणमा आरम्भ भइरहेको छ। धेरै धेरै रमाइलो गरिरहनु भएको छ। यसको दृश्य अगाडि तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। रमाइलो कार्यक्रम, रमाइलो असार 15, मौसम सफा, घाम लागेर उज्यालो भएको मौसम र आजको असार 15 तपाईँहरू सबैलाई स्वागत। आउनुहोस्।
आइदिनु भएको आगन्तुकहरूलाई नि धन्यवादै छ। तपाईँहरू अझै बढ्दै जाँदैछन्। अझै अघि हामीहरूको माइक बजेको थिएन, त्यसले गर्दा सबैको अनुहार उत्रिएको थियो। अहिले माइक बजेपछि सबैको अनुहार हँसिलो म देख्दैछु यहाँबाट। तपाईँहरूलाई धन्यवाद। माइक छ, अब दिनभरि हाम्रो जाँदैन। अगाडिको कार्यक्रम भव्यताको साथ हामी प्रस्तुत गर्दैछौँ र तपाईँ।
खत्म करना, ये दोनों हम लोगों का मेजर काम है पहाड़ में। तो डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन जितना भी डिपार्टमेंट्स है, हम लोग सभी को इसमें कन्वर्ज करा के काम करा रहा है। तो आज बहुत अच्छा लगा, बच्चा लोग इतना इसमें पूरा इन्वॉल्व होके खेल रहे हैं। सिर्फ एक दिन का खेल नहीं है, उन लोगों को ये पता होना चाहिए कितना इम्पोर्टेंट है। बीच बीच में हम लोग उन लोगों को दिखाना पड़ेगा कैसे।
दाजु, जुन यो हर वर्ष गोर्खा गौरव संस्थानले असार 15 मनाउँछ होइन, यसपालि पनि भव्य रूपमा मनाइरहेको छ र तपाईँहरूले यसलाई पालन गर्नुहुन्छ, यसको बारेमा छोटकरीमा जानकारी।
जय गोर्खा सम्पूर्णलाई है। सर्वप्रथम विश्वभरि यत्रतत्र छरिएर बस्नुभएको सम्पूर्ण मेरो गोर्खे सन्तानलाई है, म गोर्खा गौरव संस्थानको तर्फबाट यो जुन चाहिँ असारको 15 यो धान रोपाइ दिनको दिन छ है, यसको मङ्गलमय, हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु है। र आजको चाहिँ विशेष यो जुन चाहिँ धान रोपाइको कार्यक्रम कालिम्पोङको बमबस्तीमा भइरहेको छ, यो चाहिँ कालिम्पोङ गोर्खा गौरव संस्थान अनि कालिम्पोङ पारिजात परिवार वेलफेयर एसोसिएसन जो बमबस्तीमा छ, यहाँको एकदम संयुक्त सञ्चालनमा भइरहेको छ, आयोजना हुन गइरहेको छ है। र हामीले गोर्खा गौरव संस्थान स्थापना गरेको 2022 सालदेखि अहिले लगालग 3 वर्ष हामीले 3-4 वर्ष कन्टिन्यू धान रोपाइको कार्यक्रमहरू कालिम्पोङमा गर्दै आइरहेको छौँ। र यसको किन यो चाहिँ अति इम्पोर्टेन्ट लाग्छ र गोर्खा गौरव संस्थानले यो कार्यक्रम राख्छ भन्दाखेरि चाहिँ वास्तवमा जुन चाहिँ हाम्रो बिर्सिँदै गएको संस्कृतिहरू छ, जुन चाहिँ परम्पराहरू छ, यो चाहिँ हामीले चाहिँ विशेष गरेर गाउँघरमा त अब यो यथावत रूपमा होइन हरेक सिजनमा नै धान रोपाइको कार्यक्रम हुन्छ र हुने गर्छ। यहाँको त नानीहरूलाई पनि वास्तवमा यो थाहा भएकै कुरा हो के कसरी गरिन्छ भन्ने। तर के भएको छ भनेदेखि चाहिँ गाउँ बजारको या गाउँ बजारदेखि जति पनि बाहिर बसेका जति पनि गोर्खाली दाजुभाइ दिदीबहिनीहरू छ, हामीले पनि वास्तवमा यो कुरा चाहिँ बिर्सिसकेका छौँ, यो हाम्रो आफ्नै संस्कार संस्कृति चाहिँ बिर्सिसकेका छौँ। त्यसैले चाहिँ हामीले गोर्खा गौरव संस्थानको पहल चाहिँ के हो भनेदेखि चाहिँ यो जुन चाहिँ आउँदै गरेको भावी पिँढी छ उनीहरूलाई चाहिँ हाम्रो संस्कृतिसँग चाहिँ जोडिराख्नुको निम्ति चाहिँ गोर्खा गौरव संस्थानले चाहिँ विशेष गरेर प्रत्येक वर्ष नै यो धान रोपाइको कार्यक्रम, यो दही चिउरा खाने कार्यक्रमलाई एउटा सांस्कृतिक पर्वको रूपमा र भव्य रूपमा मनाउने चाहिँ हामीले गरिरहेका छौँ।
र हामी चाहिँ अब दही चिउरा खाएर धान हिलोमा पसेर चाहिँ धानको सुरुवात गर्ने दिन हो। मानो खाएर मुरी उब्जाउने दिन भनिन्छ। त्यसैले हामी अब आज चाहिँ दही चिउरा खाएर चाहिँ धान रोप्न सुरु गर्दैछौँ। यसमा
तपाईँले जुन यहाँ अहिले खेतमा गीतहरू गाउनुहुँदैछ नि, यसलाई के भनिन्छ, अलिकति गाह्रो छ।
हजुर यसलाई चाहिँ रसिया भन्छ। अब उहिले उहिले चेलीबेटीहरू अर्काको मेलापातमा जाँदाखेरि मात्रै आफ्नो मनको दुःख साटासाट गर्ने परम्परा थियो। त्यसैलाई फलो गर्दै हामीले चाहिँ यो रसिया गाएर चाहिँ धान रोपाइ सुरु गर्छौँ।
यति बेला किसानहरू कतिको व्यस्त छन्?
यति बेला व्यस्त छन् किसानहरू, मानो खाएर मुरी उब्जाउने दिन हो। त्यसैले पनि होइन सालभरिलाई एक महिना खेती गरेर सालभरिलाई खाना उब्जाउनु पर्छ। त्यसैले किसानहरू व्यस्त छन्।